नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। विभिन्न मन्त्रालयमा मन्त्री परिवर्तनसँगै राज्य मन्त्रीहरू पनि हेरफेर भएका छन्। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राज्य मन्त्री रहेका इन्द्र बानियालाई गृह राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। राप्रपाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि बानियालाई गृहमा तानिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर बानियालाई गृह राज्य मन्त्रीको जिम्मेवारी दिन प्रस्ताव गर्नुभएको थियो। सोही प्रस्ताव अनुरूप नै प्रधानमन्त्री दाहालले बानियालाई गृह राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। यस्तै स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जबेगुलाई पशुपक्षी विकास मन्त्रालयमा लगिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफैले सम्हाल्दै आउनुभएको सो मन्त्रालयमा आफ्नै पार्टीका सांसद जबेगुलाई राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। स्थानीय विकास मन्त्रालय समेत राप्रपाको भागमा परेपछि जबेगु बिना विभागीय राज्य मन्त्रीका रूपमा हुनुहुन्थ्यो। रंगहरूको पर्व फागु अर्थात् होली तराईका जिल्लाहरूमा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। आपसमा रङ र अबिर दलेर उत्साहपूर्वक होली खेल्ने क्रम बिहानैदेखि सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्य कश्यपका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनको सम्झनामा तराईवासीले आज होलिकाको पुतला बनाई त्यसको दहन गर्ने र प्रसाद ग्रहण गर्ने चलन छ। काठमाडौँमा बसोबास गर्ने तराई क्षेत्रका बासिन्दाले पनि आपसमा रङ र अबिर लगाएर होली पर्व मनाउने गर्छन्। होली पर्व मनाइने तराईका जिल्लाहरूमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। पहाडी जिल्लामा भने हिजै होली मनाइएको छ। होलीमा हुन सक्ने सम्भावित घटनालाई ध्यानमा राखी स्थानीय प्रशासनले विभिन्न सहर तथा बजारमा सुरक्षा उपस्थिति बाक्लो बनाएको छ। यसैबीच सप्तरी घटना पश्चात मध्य तराईमा औपचारिक रूपमा होलीका कार्यक्रम आयोजना नगरिए पनि जनकपुरिया होलीले भने मिथिला नगरी रंगिएको हाम्रा सहकर्मीले बताएका छन्। बुटोलमा निर्माणाधीन देशकै ठूलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको 35% काम पूरा भएको छ। लुम्बिनीमा पर्यटन प्रवर्धन गरी ग्रेटर लुम्बिनी क्षेत्रभित्र पूर्वाधार विकास गर्न भन्दै सम्मेलन केन्द्र निर्माण थालिएको हो। बुटोल मण्डपको करिब 10 बिघा क्षेत्रफलमा 5 वर्षभित्र पूरा गर्ने गरी गत वर्षबाट सहरी विभागले सम्मेलन केन्द्र निर्माण थालेको थियो। 2 वर्षअघि ठेक्का पाए पनि निर्माण स्थलको रुख काट्ने र नदीजन्य पदार्थ व्यवस्थापन गर्ने बारेको अन्यले थप 1 वर्ष लाग्ने ठेकेदार कम्पनीले जनाएको छ। सम्मेलन केन्द्रको पहिलो चरणमा 1000 जना अट्न सक्ने मुख्य ठूलो हलको निर्माण गरिनेछ। दोस्रो चरणमा चन्द्र आकार लगायत अन्य संरचना बनाइनेछ। सहरी विकास तथा भवन निर्माण विभागले करिब 1 अर्ब 77 करोड लगानीमा गुरु योजना तयार गरी काम अघि बढाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। काठमाडौँको छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा आज 2 जनाको मृत्यु भएको छ। काठमाडौँ फर्पिङ सडक खण्डमा ट्रिपरले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। मृतकको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। यस्तै कलङ्की चोकमा भारतीय नम्बरको ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सतुङ्गलका 42 वर्षीय राजु नकर्मीको मृत्यु भएको छ। गम्भीर घाइते भएका उनको उपचारका क्रममा शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्ध 156 रनको लक्ष्य पाएको नेपाललाई सुरुवाती झड्का लागेको छ। ओपनर सुनिल धमला दोस्रो ओभरको दोस्रो बलमा 1 रनमा पवेलियन फर्केका छन्। यस्तै चौथो ओभरको चौथो बलमा सागर पुन पनि 5 रनमा आउट भएका छन्। नेपालका दुवै ब्याट्सम्यानलाई एलिजाह ओटिनोले क्रिजबाट हटाएका हुन्। क्रिजमा अहिले क्याप्टेन ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरी रहेका छन्। ताजा अवस्थामा नेपाल 6.5 ओभरमा 2 विकेट गुमाउँदै 33 रन बनाएर खेलिरहेको छ। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङका लागि ओर्लिएको केन्यालाई शरद भेसवाकर र मेहबुब आलमको उत्कृष्ट बलिङ मद्दतमा 155 रनमा अल आउट गर्न नेपाल सफल भएको थियो। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय मैदानमा खेलमा अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले सुरुवातबाटै केन्या विरुद्ध दबाव बनाएको थियो। नेपाली इनिङ्समा शरदले सर्वाधिक 4 विकेट लिए। यस्तै कसिलो बलिङ गरेका आलमले चौथो ओभरमा 2 विकेट लिएर नेपाली टिमको उत्साह बढाएका थिए। उनले 7 ओभरको स्पेलमा मात्र 11 रन दिए। त्यसबाहेक बसन्त रेग्मीले 2 तथा सागर पुन र सन्दीप लामिछानेले 1-1 विकेट लिए। केन्याका लागि कोलिन्स ओबायाले सर्वाधिक 48 रन बनाए। अस्ति वर्षाले प्रभावित पहिलो खेलमा पराजित भएको नेपाली टोलीले आज भने गतिलो प्रदर्शन गरेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।